अन्तत रश्मिले गल्ती स्वीकार गर्दै योगेन्द्रलाई तिरिन् 18 लाख। अन्तत अमेरिकामा पुगेपछि श्रीमानलाई धोका दिएकी रश्मि पनेरुले गल्ती स्वीकार गर्दै पति योगेन्द्रलाई 18 लाख रुपियाँ तिरेकी छिन्। रश्मिले दायर गरेको डिभोर्स मुद्दामा अब योगेन्द्रले कुनै पनि सम्पत्ति दिनु नपर्ने सहमति भएको छ। त्यस्तै रश्मिलाई अमेरिका पठाउँदा योगेन्द्रले दिएको 18 लाख रुपियाँ पनि चेक मार्फत फिर्ता गरिएको छ। न्याय पाएपछि खुसी हुँदै योगेन्द्रले भने, म अब यसलाई नराम्रो सपना सम्झेर भुल्नेछु। यो सँगै अब योगेन्द्र र रश्मिबीचको विवाद अन्त्य भएको छ। अब रश्मि पनि स्वतन्त्र र सिंगल भएकी छिन्।